गाइज, गुड मर्निङ भयो। बिहान 6 बजेर 20 मिनट गइसक्यो। म रेडी पनि भइसकेँ, ब्यागै बोकिसकेँ। आज चाहिँ नि चिया बनाएर चिया र पाउरोटी खाएँ। अब जान्छु म। दिदीलाई काँक्रो पुऱ्याइदिए भन्नुभएको मम्मीले, त्यही काँक्रो पुऱ्याइदिन्छु हस्पिटलमा। अनि त्यो पछि सिधै जान्छु अफिस। अनि छुट्टी भएपछि हेरौँ के के हुन्छ आज। अहिलेको लागि चाहिँ गएको, किनकि फेरि हस्पिटल पसिवरी जाँदा अफिस जान ढिला हुन्छ। मुख चाहिँ नि अब अफिसमै गएर धोइधाइ हुन्छ। आज पनि यतिकै जान्छु, केही छैन, नधोएको जस्तो चाहिँ देखा छैन। नि राति पुरै पानी परेको रहेछ, स्कुटर छोपेको थिएन, मर्ने गरी भिज्यो होला। अब पुस्नै आधी घन्टा लाग्छ जस्तो छ। वाह, काँक्रो यसरी झुन्डाइदियो रहेछ। अनि मैले क्यास छैन मम्मी भनेको थिएँ, पैसा नि ल्याएर झुन्डाइदियो रहेछ। अब स्कुटर पुस्छु ओर्छु अनि जान्छु। अब आइपुगेँ म अफिस, 20 मिनट ढिला भन्न त भनेको थिएँ, अब मार्छन् मलाई। हिँडेँ म अब अफिसबाट। जाऊँ पहिला हस्पिटल अनि हेरौँ के के हुन्छ। आइपुगेँ म दिदीको घर। अब भाइ खोजौँ। भाइ सुसम, where are you? हामी चाहिँ अब किचनमा आइसक्यौँ। यहाँ छ भात पाक्दैछ, यतापट्टि दुध उम्लिँदैछ। अनि यहाँ चाहिँ नि के गर्दै हो? छ्या, म त कहाँ माथि पुऱ्याउनु पर्ने रहेछ। हाइट बढ्यो। ओ, बल्ल भाइ भन्न सुहाउने भयो। बर्तन घोटाइ हुँदैछ उसको चाहिँ नि, काम नपाएर। अब म चाहिँ नि यो टमाटो काट्छु, अनि पछि टमाटो रे फेरि गोडभेला काट्छु, अनि त्यो पछि हामी बनाउँछौँ के को तरकारी? काउलीको तरकारी। काउली यहाँ रेडी भएर बसिसक्यो। छ्या, कस्तो घोट्यो होला। धेरै पछि खाना बसालेँ मैले। खानाको हालत, सब पानी चुहेर गएछ। यता चाहिँ तरकारीको लागि तेल तात्दैछ, अनि यहाँ छ आलु, प्याज अनि गोडभेला, काउली पकाउँछु म अब अर्सापछि। 2 वर्ष अगाडि पकाएको थिएँ होला सायद मैले। आजको चाहिँ नि कुकिङ भिडियो अब पुरै। म चाहिँ आज काउलीको तरकारी कसरी पकाउँछ भनेर ट्युटोरियल दिन्छु। पहिला तेल हाल्ने, त्योपछि मेथी हाल्ने, मेथी तात्छ, कालो हुन्छ। त्योपछि यहाँ छ हाम्रो प्याज, प्याज हाल्ने। मैले अदुवा लसुन पनि राखेको थिएँ, कहाँ गयो त्यो लिएर आउँछु। अदुवा र लसुनको पेस्ट पनि ल्याएँ मैले। यो हाल्यो भने चाहिँ एकदम राम्रो स्वाद आउँछ, खाम खाम लाग्ने जस्तो। मेरो रेसिपी, मलाई जे मन लाग्छ त्यही हाल्छु। हेरौँ लास्टमा चाहिँ खानु हुने हुन्छ कि नहुने हुन्छ। अब चाहिँ नि मैले आलु पनि भुटिसकेँ प्याज र अदुवा लसुनसँगै मस्त। अब यसमा चाहिँ नि हालिदिन्छ हाम्रो बेसार, आफूलाई जति कलर चाहिन्छ त्यति अनुसार। त्यो पछि मसला अनि नुन। मैले चिम्नी पनि खोलिसकेँ, जुन चाहिँ हाम्रो घरमा छैन, यहाँ मात्रै छ। अब यसलाई फेरि एकछिन भुट्ने भुट्ने, अनि पछि काउली हाल्ने। आलु चाहिँ नि भुटेर यत्तिको भएपछि काटेर राखेको काउली ल्याउने अनि यसरी हालिदिने। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब भुटेर यत्तिको भइसकेपछि चाहिँ नि हामी हाल्छौँ गोडभेला। यसलाई उठाउने स्वाट्ट। गोडभेलालाई चाहिँ नि अहिले हामी साइडमै राखिराख्छौँ, किनकि यो गल्छ नि त ट्याक्क। अनि त्यो पछि त्यसलाई खुर्न पनि सजिलो हुन्छ। अहिले छोपिदिउँ, यसलाई लुकाइदिउँ, अनि फेरि छोपिदिउँ यो प्लेटले यसरी। अब यसलाई 2 मिनटपछि मात्रै हेर्ने। अब चाहिँ नि अब काउलीको तरकारी अलमोस्ट अलमोस्ट पाक्नै लाग्यो, भुटेर पुरै भइसक्यो। अनि यसमा चाहिँ नि पानी, नर्मल पानी हाल्ने होइन, त्यो अघि न चामल पखाल्दाखेरि चौलानी निस्किन्छ नि, हो त्यो चाहिँ यसरी हालिदिने। अब यो एकछिन पाक्दै गर्छ, हामी चाहिँ नि मस्त बस्दै गर्छौँ। हामी के भन्नु, म बस्दै गर्छु, यो एकछिनमा पाक्छ अनि त्यो पछि हेर्नुपर्छ। म त टिकटक हेरेर बसे बसे भएछु। अब जाम, सब्जी त डढ्यो क्या।
ग्रेभी ग्रेभी राम्रोसँग भुट्छु यसलाई म एकछिन। अनि त्यो पछि फेरि अलि धेरै पानी हालेर अनि फेरि एकछिन पकाइदिने, त्यो पछि रेडी हुन्छ काउलीको सबैभन्दा मिठो तरकारी अहिलेसम्मको हिस्ट्रीमा कसैले बनाएकोमा। म चाहिँ नि आफूले पकाएको बेलामा त्यस्तै भन्छु, किनकि मैले आफूले पकाएको मलाई सधैँ धेरै नै मिठो लाग्छ, थोरै मात्रै होइन, धेरै नै धेरै नै। हेर्दाखेरि नै कसैले भन्न सक्छ होला यो तरकारी मिठो छैन भनेर? हेर्दाखेरि नै होइन नि, छैन नि, सक्दैन नि होइन कसैले नि, तर खाएपछि चाहिँ भन्न सक्छ, हेर्दा चाहिँ नि सक्दैन है। सब्जीको त टुङ्गो भयो, अब अचार चाहिँ नि कसरी बनाउने भनेर म भाइलाई सोध्न जान्छु। भाइ माथि होमवर्क गरिरहेछ। मेरो स्वर चाहिँ नि अब सायद भोलि चाहिँ नि म बोल्न सक्दिनँ होला। आजसम्म चाहिँ नि म राम्रोसँग यतिसम्म चाहिँ बोलिरहेको छु। सुक्दै सुक्दै गएको छ, भोल्युम डाउन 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 हुँदै गएको छ, घ्याप्पै पार्छ जस्तो छ भोलिसम्म चाहिँ। जाऊँ अब सोधौँ कसरी अचार बनाउने, कुन अचार बनाउने। वाद विवादपछि अब अचार चाहिँ नि नबनाउनेमा टुङ्गो लाग्यौँ हामी। म चाहिँ नि अब फ्रिजमा केक रहेछ, केक निकालेर खान आएको, भाइ नखाने रे, म मात्रै खान्छु। अब केही छैन, घाँटी यस्तो भयो, त्यही नि म केक खान्छु। म बार्ने चलन चाहिँ छैन कहिले पनि, जेसुकै होस् खाने रमाउने हो, के थाहा न मरिन्छ किन भोलि होइन, केक नै नखाइकन मर्नु अनि। केक चाहिँ नि यति हालेँ मैले, अब यही माथि लगेर खान्छु। अनि सब्जी पनि पाक्यो, अब लगभग उम्लिरहेको छ पुरै पुकपुक। अब यो पनि बन्द गरिदिएर जान्छु। अनि सिधै अब अहिले एकछिन पछितिर खान्छौँ होला हामी खाना, भाइको होमवर्क सकिन्छ अनि त्यो पछि। आएँ म खानासाना खाएर अब म सुत्ने कोठामा। गर्मी छ पुरै, अब एकछिन चाहिँ माथि कौसीमा जान्छौँ होला, त्यो पछि मुखसुख धुन्छु अनि सुतिदिन्छु। अनि काउलीको तरकारी चाहिँ जे होस् मिठै भएछ, खाने लायक। अब के गर्नु त होइन, धेरै पछि पकाएपछि त्यो पनि मिठै थियो। अब चाहिँ नि जान्छु म माथि कौसीतिर यसो घुम्नलाई। यहाँको कौसीबाट चाहिँ ठ्याक्कै नेपालको झन्डा पनि देखिन्छ। यो चाहिँ नि कहाँ छ भने फर्पिङमा छ। अनि दिदीको घर चाहिँ चुनिखेलमा हो नि त, अनि ठ्याक्क अपोजिट पर्छ। अनि क्या खतरा देखेछ नेपालको झन्डा। कहिले चाहिँ बाल्छन्, कहिले चाहिँ बाल्दैनन्। आज चाहिँ धन्न बालेको रहेछन् म आएको दिनमा चाहिँ। अनि यता पुरै सुनसान अन्धकार छ, बाटो चाहिँ उहाँ माथि छ। यो चाहिँ पुरै ग्राउन्ड हो, बत्ती बलाए चाहिँ नि। आएँ म एकछिन कौसीमा गएर घुमेर चिसो हावामा, अनि पछि मुखसुख धोएर अब कोठामा। अब चाहिँ नि सुत्छु म, किनकि पुरै निन्द्रा लागिसक्यो। किनकि अब आज दिउँसोभरि बिहान अफिस गयो ओऱ्यो, त्यो पछि हस्पिटल गयो, त्यहाँ बस्यो आयो, यताउता हल्ल्यो ओऱ्यो, पुरै ज्यान थाकिसक्यो। त्यही भएर अब चाहिँ नि डेड हुन लागिसक्यो म, त्यही भएर अब सुतिदिन्छु ओर्छु। भोलि बिहानै उठेर जानुपर्छ फेरि, 7 बजेकै ड्युटी छ। हेरौँ भोलि चाहिँ नि के के हुन्छ। अब आजको लागि यति नै भइहाल्यो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। Bye bye, good night.